र उहाँ जुन हाम्रा अहिलेका जल्दा बल्दा सांसद पनि हुनुहुन्छ, उहाँलाई के अपेक्षा राख्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सिजाको हाम्रो एउटा होनहार व्यक्ति, राष्ट्र अन्तर्राष्ट्रियमा पहिचान भएका व्यक्ति, हिजो अभियन्ता हुँदाखेरि ज्ञानबहादुर शाहीलाई सिजाली जनताले एक मत एक बोली गरेर उहाँलाई हामीले यहाँबाट माथि पठाएका छौँ। र अहिले पछिल्लो पिरियडमा ज्ञानबहादुर शाही सिजाको सभ्यता बारेमा अलि भुल्नु भएको जस्तो लाग्छ।
एकदमै हो।
उहाँ भुल्नु भएन। हाम्रो विशेष गरी नेपालकै सर्वश्रेष्ठ रारा तालमा जाने बाटो पनि तपाईँको अहिलेसम्म ऊर्जामान कुरो राख्नु भएको छैन र हाम्रो नाङ्मादेखि रारासम्मको बाटो पिच हुनुको लागि उहाँलाई यहाँ ध्यान दिनु पर्यो। विशेष गरी सिजा क्षेत्र भनेको देवभूमि क्षेत्र हो। यहाँ बाह्रबाई मस्लो 33 कोटी देवताहरू छन्। यो विशेष देवताको भरमा हामीहरू विश्वास गर्ने ठाउँका मान्छे हौँ। देवी स्थानलाई पनि उजागरण गरिदिनु पर्यो। यहाँ विशेष विभिन्न किसिमका हिजो तपाईँहरूको हाम्रा बाजे बाबुबाजा पालामा देवताका कृतिकलाहरू पनि पर्याप्त मात्रामा छन्। देवता ओढाएको देवताले गरेका कृतिहरू पनि छन्। यसमा पनि ज्ञानबहादुर शाहीले उजागरण गरिदिनु पर्यो। र यहाँ विशेष गरिकन कृषि क्षेत्र परेको हुँदा यहाँ माछी धान, सिमी, चामल, ओखर, सिमी, तपाईँको आलु पर्याप्त मात्रामा हुन्छ।
हजुर हो, अझै मार्सीदान,
यसको बजारीकरणको लागि पनि उहाँले ध्यान दिनु पर्यो।
जडीबुटी, यार्से गुम्बा। हजुर
त्यस कारणले यो बजारीकरण मात्रै भनिदिएर मात्रै भएन। मासी धानको यहाँ ठुलो एउटा तपाईँको मासी धान सङ्कलनको एउटा ठुलो तपाईँको विश्व खाद्य डिपो स्थापित गरिदिनु माग्नु पर्यो।
हो, हजुर
आलु सङ्कलन केन्द्रको एउटा डिपो चाहिएको छ, यहाँ स्याउ सङ्कलन केन्द्रको एउटा डिपो चाहिएको छ। अनि यो ठाउँमा डिपो भयो भने गाउँघरका किसानहरूले सहजै बिक्री गर्न पाओस् र डिपोले तपाईँको अन्तर जिल्लामा तपाईँको निर्यात गर्न पाओस् भन्ने हाम्रो ज्ञानबहादुर शाहीलाई हामीले यही आवाज उठाउनुहोस्। यही आवाजको निम्ति कृषि मन्त्रीसँग सहकार्य गर्नुहोस्। तपाईँको हामीले भनिराखेका छौँ बारम्बार, त्यो तल गएको स्याउलाई मात्रै किन्नुपर्छ भन्ने मात्रै कुराले पुग्दैन।
पुग्दैन हो।
हाम्रा स्याउहरू तमाम अझै पनि सडेका छन्, अझै पनि किसानले मोल पाएका छैनन्, अझै पनि कृषि जुम्लाको स्याउ गाई भैँसीले पनि खान बाध्य परेका छन्। त्यस कारणले ज्ञानबहादुर शाहीले गर्नुपर्ने कामहरू मुख्य काम त तिनवटा छ।
हजुर
एउटा तपाईँको देवस्थानको उद्धारण गर्नु पर्यो, यहाँ पर्यटन स्थल घोषित गर्नु पर्यो।
एकदम।
यहाँ बाह्रौँ मस्टरका थानहरू छन्, नौदुर्गा भवानीहरूका थानहरू छन्। दोस्रो कृषि क्षेत्रलाई टेवा पुर्याउनु पर्यो र तेस्रो तपाईँको यहाँ सिजा खस राज्यको नेपाली भाषाको उद्गम स्थल भएको हुनाले यसलाई विशेष गरिकन तपाईँको सुनिश्चित ग्यारेन्टी गर्नु पर्यो भन्ने मेरो भनाइ यही छ।
हस् दर्शकहरू, उहाँले धेरै कुरा आग्रह पनि गर्नुभएको छ र जुन हाम्रो ज्ञानेन्द्र साईज्यूलाई पनि, माननीय ज्ञानेन्द्र साई युवा हुनुहुन्छ, जुन जुझारु हुनुहुन्छ, जुन खस सभ्यताकै इतिहास आफ्नै खस राज्यका होनार व्यक्ति हुनुभएको कारणले उहाँले चुनावी प्रचारमा के बाचा गर्नुभएको थियो, हाम्रो जुम्लाका जडीबुटीहरू मार्सीदानदेखि लिएर यार्से गुम्बादेखि लिएर ढटेलोहरू काठमाडौँदेखि नेपालका हरेक जिल्ला जिल्ला कुना कुनामा पुर्याउनुपर्छ भन्नुभएको थियो।
कहाँ जाने हो?
यो चुनावी बाचा मात्रै नरहेर अब जुम्लामै पनि सुर्खेत होस्, जुम्ला कर्णाली कहाँ हुन्छ पाइक पर्ने ठाउँमा एउटा डिपो स्थापना हुनुपर्यो, भण्डारण गर्ने केन्द्र हुनुपर्यो। यहाँको आलु, अर्ग्यानिक चामल, सिमीहरू, धान, गहुँ, मकै धेरै जडीबुटी पनि छ। राराताल नजिकै छ, चन्दननाथ भैरवनाथ छ र यहाँको देवी देवताको लागि पनि सोच्न पर्यो र केदारनाथलाई पनि माथि उठाउनु पर्यो भन्दै उहाँले आवाज बुलन्द राख्नुभएको छ। यो भिडियो ज्ञानेन्द्र साईसम्म पनि पुगोस्, यो शब्द ज्ञानेन्द्र साईसम्म पनि पुगोस् भन्न चाहन्छु र दर्शकहरू उहाँले पनि पक्कै पनि यी शब्दहरू राख्नुहुनेछ। र जुम्लामै कृषि अनुसन्धान शाखा छ, तर यहाँ जडीबुटी प्रशोधन केन्द्र र एउटा आयुर्वेद कम्पनी हुनु पर्यो र हाम्रा अर्ग्यानिक सामानहरू यहीँ भण्डारण हुनु पर्यो। किनभने सुर्खेत लिन्छौँ, काठमाडौँ लिन्छौँ, बाटो विडम्बना गाह्रो छ र कुहिन्छ, त्यस कारणले यहीँ भण्डारण हुनु पर्यो, सहजै लिन पर्यो। यो होस् भन्न चाहन्छु, गरिरहनु भएको छ भन्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो? जुन खस सभ्यताका हरेक परिदृश्यहरू तपाईँ सामु पुर्यायौँ र बाँकी केही छुटेका पनि होलान्, आगामी दिनहरूमा यस्तै ल्याइरहनेछौँ र भिडियोप्रति सल्लाह सुझाव तपाईँलाई पक्कै पनि दिनुहुनेछ भन्न चाहन्छु। र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। Thanks for watching this video. Will meet next time.